दूरबीन नेपाल अनलाइन हेरिरहनुभएका सम्पूर्णलाई फेरि एकपल्ट हामी स्वागत गर्न चाहन्छौँ। अहिले हामी अमेरिकामा यो कोरोना सङ्क्रमण पछि विशेष गरी नेपाली समुदायमा परेको प्रभावको बारेमा श्रृङ्खलाबद्ध रूपमा चर्चा गरिरहेका छौँ र आजको हामीले विषय लिएका छौँ यो ट्याक्स फाइलको बारेमा। यो सङ्क्रमणपछि यतिखेर यो पिक our हो ट्याक्स फाइलको, तर यो सङ्क्रमणको कारण 3 महिनाको अवधि थपिएको छ ट्याक्स फाइल गर्न लागि। यद्यपि अहिले तपाईँलाई रिफन्ड लिनु छ भने तपाईँले अनलाइनबाट पनि ट्याक्स फाइल गर्न पाउने हुनुभयो र तिर्नु छ भने पनि तपाईँले ट्याक्स फाइल गर्नुहोस्, तर 3 महिनापछि तिरे पनि पाइन्छ, यही भन्न खोज्नुभयो होइन तपाईँले?
हो, 3 महिनापछि जुलाई 15 भित्र तिर्न सकिन्छ, जुन अहिले तत्काल तिर्नुपर्ने छैन। ट्याक्स फाइल अहिले गर्न पनि सकिन्छ, तर पेमेन्ट डेट चाहिँ नै जुलाई 15 भन्दा अगाडि राख्नुपर्ने हुन्छ यदि पेमेन्ट गर्नुपर्ने अवस्था छ भने।
जस्तै अब यो कोरोनाको सङ्क्रमणका कारण प्रभावितहरूको लागि भनेर अमेरिकन सरकारले ठुलो मात्रामा राहतको कार्यक्रम ल्याएको छ होइन?
हो।
यो राहतको कार्यक्रममा चाहिँ के भनेको छ भने व्यक्तिको आम्दानी हेरेर व्यक्ति र परिवारलाई चाहिँ राहत दिने भनिएको छ। जस्तै अब 18मा ट्याक्स फाइल नगरेकाहरू नयाँहरू र 19मा पनि ट्याक्स फाइल नगरेकाहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ?
अब यसमा के छ भन्दाखेरि जुन अहिले यो अमेरिकन गभर्मेन्टले स्टिमुलस चेक भनेर एउटा स्टिमुलस प्याकेज ल्याएको छ, जसले यो कोभिड-19 को कारणले गर्दा एउटा आर्थिक जनजीवनमा पर्न सक्ने प्रभावलाई आर्थिक रूपमा त्यसलाई न्यूनीकरण गर्नको लागि र आर्थिक सहयोग गर्नको लागि एउटा स्टिमुलस चेक भन्ने प्रोग्राम ल्याएको छ। यसको अर्थ के हो भने जसले अब यो कस्तो अवस्थाको मानिसले पाउनुहुन्छ भन्दाखेरि जो फ्यामिली हुनुहुन्छ उहाँहरूले फ्यामिली पर मेम्बर $1200 र जो सिङ्गल हुनुहुन्छ उहाँहरूले $1200। भन्नुको अर्थ सिङ्गल छ भने जसको आम्दानी 75,000सम्म छ उहाँहरूले $1200 स्टिमुलस चेक पाउनुहुन्छ। त्यस्तै गरी जो फ्यामिली हुनुहुन्छ म्यारिड फाइलिङ जोइन्टली गर्नुभएको छ भने उहाँको पर फ्यामिली 2400 र यदि उहाँको 17 वर्ष मुनिका बच्चाहरू छन् भने पर डिपेन्डेन्ट 500 डिपेन्डेन्टले पाउने गरी यो स्टिमुलसको प्रोग्राम ल्याएको छ। र मैले फेरि सुरुमै भने के भन्दाखेरि हामीले जुन आज कार्यक्रम गर्छौँ त्यो एभरेजमा जति सक्दो धेरै नेपालीहरू, जस्तै हाम्रो नेपालीको मेरो यो 14-15 वर्षको अनुभवमा सिङ्गल नेपालीको आम्दानी मैले देखेको 25देखि 30 हजारको बिचमा छ भने एउटा फ्यामिली साइजको आम्दानी भनेको 48देखि 52-55 हजारसम्मको छ। यो बिचको मान्छेलाई एउटा आवश्यक जानकारी पुगोस् भनेर मैले ती कुराहरूलाई समेट्ने प्रयास गरेको छु। र यो अवस्थामा एउटा सामान्य व्यक्तिले सिङ्गल छ र उसको आम्दानी 75,000सम्म छ भने उसले $1200 स्टिमुलस चेक पाउँछ र यदि म्यारिड फाइलिङ जोइन्टली छ भने दुईजनाको 2400 हुन्छ र पर डिपेन्डेन्ट जो 17 वर्षभन्दा कम उमेरका छन् भने उनीहरूको बच्चाहरूले $500 पाउँछन्। यसरी यो व्यवस्था गरेको छ। र यो कहिले र कसरी आउँछ, त्यसको आउने प्रक्रिया के छ भन्दा यदि जसले 2019 को ट्याक्स फाइल गरिसक्नु भएको छ, 2019 को ट्याक्स फाइल गरिसकेको अवस्थामा 2019 को ट्याक्स फाइलमा देखाएको जुन तपाईँको डाइरेक्ट डिपोजिटको ब्याङ्कको इन्फर्मेसन राख्नु भएको छ, त्यही इन्फर्मेसनमा डाइरेक्ट एमाउन्ट डिपोजिट गर्ने व्यवस्था गरेको छ। यदि तपाईँले 2019 को ट्याक्स फाइल गरिसक्नु भएको छैन भने तपाईँले जुन 2018 को ट्याक्स फाइल गर्नुको आधारमा 2018 को ट्याक्स फाइलको आधारमा आइआरएसले त्यो एकाउन्टमा तपाईँको यो स्टिमुलस चेकको रिबेट अथवा स्टिमुलस चेकको रकम एमाउन्ट चाहिँ अटोमेटिक डिपोजिट गर्ने व्यवस्था गरेको छ। र जसले 2018 को पनि 19 को पनि ट्याक्स फाइल गर्नुभएको छैन उहाँहरूले छिटोभन्दा छिटो 2019 को ट्याक्स फाइल गरेर अपडेट गर्नुहोस्। र तर यो सिस्टम रिबेट दिने सिस्टम चाहिँ यो यसको डिसेम्बरसम्म 2020 को डिसेम्बरसम्म आइआरएसले दिने भन्ने चाहिँ आइआरएसले अहिलेसम्म यो जानकारी गराएको छ।
यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो ट्याक्स फाइल सम्बन्धमा तपाईँको कुनै जिज्ञासा छ भने हामीलाई यो कमेन्ट बक्समा लेख्नुहोला, त्यसलाई हामी समेट्ने प्रयास गर्नेछौँ, त्यसको मिलेसम्म जवाफ दिने प्रयास गर्नेछौँ। मैले यसमै जोडेँ, जस्तै 18मा ट्याक्स फाइल नगरेकाहरू, नयाँ अथवा विभिन्न कारणले 18मा ट्याक्स फाइल नगरेकाहरू र अहिले 19मा पनि ट्याक्स फाइल गर्न नभ्याएकाहरू, किन भन्दा ट्याक्स फाइल गर्ने समय बाँकी नै थियो, त्यो बेलामा यो सङ्क्रमण आयो, तिनीहरूलाई चाहिँ के गर्नु पर्ला, के गर्दा उपयुक्त होला?
जो 18मा अमेरिकामा हुनुहुन्थेन, 19मा अमेरिका आउनुभयो र 19मा अमेरिका आएर यहाँको नियमअनुसार सोसियल सेक्युरिटी सबै प्रक्रिया पुरा गरेर काम पनि गरिसक्नु भएको छ, W-2 पनि पाइसक्नु भएको छ भने उहाँहरूलाई म के अनुरोध गर्छु भने छिटोभन्दा छिटो 2019को ट्याक्स फाइल गर्नुहोस्, जसले गर्दा तपाईँले छिटो स्टिमुलस चेक पनि पाउनुहुन्छ र तपाईँले रिफन्डको चेक पनि पाउनुहुन्छ। तर यो दिने प्रक्रिया चाहिँ यो डिसेम्बरसम्म, 2020को डिसेम्बरसम्म भनेको आइआरसी जानकारी गरिसकेको छ। तर तपाईँले छिटोभन्दा अहिले सबैलाई धेरैको आर्थिक स्रोतको अभाव भएको, कामको आवर्स कम भएको, कतिपयको जब छोडेर घरमा बस्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि म के अनुरोध गर्छु भने, के सजेस्ट गर्छु भने यहाँहरूले आफ्नो 2019को ट्याक्स रिटर्नलाई छिटो फाइल गर्नुहोस्, जसले गर्दा तपाईँले छिटोभन्दा छिटो रिफन्ड चेक पनि पाउनुहुन्छ र स्टिमुलस चेक पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँको यो
हुनाले अहिले यो सङ्क्रमणको कारणले अथवा परिवार कतिपय अवस्थामा चाहिँ परिवार नै बिरामी भइरहेको अवस्था देखिएको छ होइन। त्यसरी चाहिँ अहिले ट्याक्स फाइल गर्न जान नभ्याउनेहरूले पनि हतार गरेर यो मेरो भागमा आउनु पर्ने पैसा आउँदैन कि भनेर आत्तिनु परेन। यो महिनाको डिसेम्बरसम्म फाइल गर्दा पनि हुन्छ।
त्यस्तो 2019भरि, 2019को ट्याक्स रिटर्न 2020भरि भर्दाखेरि पनि आइआरएसले त्यो जुन पाउने रिबेट, रिफन्ड र स्टिमुलस चेक दिन्छ।
त्यही अब तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँसित समय छ, अनलाइनमा भर्नुहोस्, आफैले पनि ट्याक्स रिटर्न यो फाइल गर्न पाइन्छ। यदि आफूलाई तपाईँलाई गाह्रो हुन्छ भने कसैसँग टेलिफोनमा सम्पर्क गरेर इन्टरनेटको माध्यमबाट अनलाइनबाट तपाईँले भर्न सक्नुहुन्छ। यदि तपाईँलाई अहिले त्यो समय छैन, तपाईँ सक्नुहुन्न भने पनि तपाईँ कुर्दा हुन्छ।
कुर्दा हुन्छ, त्यसलाई हतार छैन।
जस्तै अब यो यही ट्याक्स रिफन्डकै बारेमा यो स्मल बिजनेसको लागि पनि एउटा प्रोग्राम ल्याएको छ, त्यो चाहिँ कसरी छ?
अब यसको योभन्दा पहिला म यो अनइम्प्लोइमेन्टको बारेमा पनि थोरै, जसले धेरै क्वेसनहरू आइरहेको हुन्छ, अनइम्प्लोइमेन्ट कसरी क्लेम गर्ने र अनइम्प्लोइमेन्टको प्रक्रिया के छ भन्ने बारेमा पनि धेरै फोन कलहरू, धेरै मान्छेहरूले सोधखोजको विषय भइरहेकोले यो अनइम्प्लोइमेन्टको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। यो अनइम्प्लोइमेन्ट भनेको अहिले जुन कोभिड-19को कारणले गर्दा फेडरल गभर्मेन्टले जो व्यक्ति काममा जान सक्नु भएको छैन, जसको बिरामी हुनुहुन्छ अथवा जसको परिवार बच्चाहरू स्कुल नगएको कारणले गर्दा काम छोडेर घर बस्नुपर्ने बाध्यता छ र जति पनि कोभिड-19को प्रभावले आफ्नो आयको सोर्स घट्या छ त्यस्तो व्यक्तिहरूले अनइम्प्लोइमेन्ट क्लेम गर्दाखेरि फेडरलले हरेक व्यक्तिलाई पर विक 600 दिने भन्ने व्यवस्था गरेको छ। यो चाहिँ कोभिडको 19को व्यवस्था भयो भने यो पहिलेदेखि नै चलिआएको चाहिँ यदि कोही मानिसले त्यो कम्पनीमा अथवा आफूले काम गरेको ठाउँमा विभिन्न कारणले गर्दा जब छोड्दाको अवस्थामा अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गर्ने प्रचलन त पहिलेदेखि नै थियो। त्यो स्टेट गभर्मेन्टले गर्ने कुरा हो, त्यो त अहिले एजिटी छँदैछ। तर अहिले फेडरलले ल्याएको नयाँ नियमअनुसार चाहिँ कोभिड-19को कारणले गर्दा जो आफ्नो नियमित जबमा जान पाउनु भएको छैन, जसको आर्थिक स्रोत कमी भएको छ, इन्कमको सोर्स कम भएको छ भने उहाँले अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गरे सरह नै आफ्नो स्टेट अनइम्प्लोइमेन्टको एउटा वेबसाइट हुन्छ हरेक स्टेट अमेरिकाभरिका कम्तीमा पनि 50वटा स्टेटमा हरेक स्टेटको आफ्नो रुल छ। त्यो स्टेटमा अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गर्दाखेरि त्यसमा कोभिड-19 बापत $600 यो 8 हप्ताको लागि पनि गभर्मेन्टले थपिदिन्छ। र यो धेरै ठाउँमा धेरै स्टेटमा अझै पनि त्यो सिस्टममा आइ नसकेकोले धेरै मान्छेलाई धेरै टाइम लागेको छ। जस्तै मैले बुझेअनुसार न्युयोर्कमा धेरै घन्टा त्यो वेबसाइटलाई कुर्नुपर्ने र धेरै घन्टापछि मात्रै त्यसलाई सबमिट गर्न सकिएको भन्ने कुरा आएको छ। सायद आज पनि यो फेडरलको बारेमा प्रेसिडेन्ट ट्रम्पले एउटा प्रेस कन्फरेन्स राखेका थिए विभिन्न ब्याङ्कको अथवा विभिन्न व्यक्तिहरूलाई राखेर। अब यसलाई यो कसरी भरपर्दो गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। तर यो अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गरेर पनि यो अहिलेको परिस्थितिमा एउटा आर्थिक राहत मिल्ने अवस्था चाहिँ छ। यो त भयो इन्डिभिजुअलको कुरा। र इन्डिभिजुअलको कुरा गर्दा गर्दै
यसमा मैले थोरै रोकेँ। जस्तै धेरै साथीहरूको प्रश्न आइरहेको छ, विशेष गरी यो बेरोजगार सम्बन्धी को लागि चाहिँ यो कस्तो कस्तो प्रविधिले भर्ने र कसरी भर्ने। जस्तै कतिपय अवस्थामा कम्पनी बन्द भएको छैन, उसले काम गर्ने ठाउँ काम बन्द भएको छैन, काम भइरहेको छ, तर त्यो मान्छे आफै डराएर अहिले चाहिँ अमेरिकामा यो लकडाउन छैन, स्टे होम भनेको छ, घरमा सुरक्षित बस्नु भनेको छ, यो भनेको स्वैच्छिक हो। र कतिपय ग्रोसरीहरू, ग्यास स्टेसनहरू, फार्मेसीहरू जो अत्यावश्यक सेवा छ तिनीहरू खुली पनि रहेको छ, कतिपय कम्पनीहरू खुली पनि रहेको छ, तर त्यहाँ कामदार स्वयं डराएर काम गर्नु गएको छैन, उसले चाहिँ आफूलाई असुरक्षित भनेर उनीहरूले चाहिँ त्यो भर्न पाइन्छ कि पाइँदैन, किन उसले जाहेर छोडेको पनि होइन, कामबाट उसलाई निकालेको पनि होइन।
होइन, अहिलेको जुन समस्या भनेकै यो पहिला बुझ्नुपर्ने कुरा यसमा के छ भने अहिले यो इकोनोमिक क्राइसिस होइन, यो हेल्थ क्राइसिस हो। हेल्थ क्राइसिस र इकोनोमिक क्राइसिस दुईटा फरक भिन्न कुरा हुन्। हेल्थ क्राइसिस किन भयो भन्दाखेरि अहिले जुन यो गभर्मेन्टले हरेक स्टेटले जुन सोसियल डिस्टेन्स राखेर काम गर्ने, भिडभाडमा नजाने, पब्लिक ट्रान्सपोर्टेसन युज नगर्ने, एक ठाउँमा 10 जनाभन्दा बढी बसेर काम नगर्ने, नजिक नरहने भनेर हरेक मान्छेलाई हरेक स्टेटले, हरेक काउन्टीले, हरेक सिटीले त्यो अवेरनेसलाई ल्याइरहेको छ। त्यो अवस्थामा जो मान्छे जस्तै स्कुलहरू पनि बन्द भएको अवस्था छ, कलेजहरू बन्द भएको अवस्था छ, यो अवस्थामा मान्छेलाई जुन आफ्नो काम त्यो डिस्टेन्स पुरा त्यो डिस्टेन्समा बसेर काम गर्न नसक्ने अवस्था र धेरैजनाको बिचमा गएर काम गर्नुपर्ने अवस्थामा आफूलाई त्यो स्वत कहिलेकाहीँ अहिलेको यो जुन यो समाचार मिडियाको कारणले गर्दा मानिसलाई आफैलाई बिरामी भएको अवस्था, आफ्नो नै ज्वरो आएको अवस्था, कमजोर मनस्थितिको कारणले गर्दा धेरै मानिसहरू जबमा जान सक्नु भएको छैन। र गभर्मेन्टले पनि के हो भने अहिले तिमीलाई आवश्यक छ भने, अत्यावश्यक छ भने मात्रै काममा जानु, अत्यावश्यक छ भने मात्रै कुनै सामान किन्न जानु, नत्र भने घरै बस्नु। र घर बस्दाखेरि जुन तिम्रो आर्थिक इन्कमको सोर्समा कमी हुन्छ, त्यो इन्कमको सोर्सलाई फुलफिल गर्नको लागि यो कोभिड-19 को यो स्टिमुलस प्याकेज पनि ल्याएको हो र पर पर्सन 600 दिने पनि व्यवस्था ल्याएको हो। अब त्यसको लागि म के अनुरोध गर्छु भने तपाईँहरूलाई त्यस्तो अवस्थामा अनिवार्य रूपमा अहिले काममा जानुपर्ने, अहिलेको सुरक्षा भनेको आफूले आफैलाई घरमा बसेर गर्ने सुरक्षा हो। त्यसैले काममा जानु बाध्यता छैन। तपाईँले कामलाई इन्फर्मेसन गर्नुहोस्, जबमा इन्फर्मेसन गर्नुहोस्, एउटा नोटिस दिनुहोस्, एउटा इमेल पठाउनुहोस्, यो कारणले गर्दा म मेरो काममा नियमित रूपमा आउन सकिनँ भन्नुहोस् र त्यसको रिप्लाई तपाईँलाई अहिले दिने अवस्था सायद देखिँदैन। र त्यो अवस्थामा तपाईँले आफ्नो बाँच्नको लागि अथवा आफूलाई जुन यो फेसिलिटेड गभर्मेन्टले दिएको फेसिलिटी छ त्यो फेसिलिटी लिनको लागि तपाईँले अनइम्प्लोइमेन्ट क्लेम गर्न पाउनुहुन्छ। र यो अनइम्प्लोइमेन्ट क्लेम गर्दाखेरि तपाईँ जुन पाउने यो 600 पनि पाउनुहुन्छ, प्लस तपाईँले अब यो अहिले हरेक कम्पनीहरूले पनि स्वत एउटा इम्प्लोइको जबलाई कटाइराखेको छ, आवर्स घटाइराखेको छ, त्यसले गर्दाखेरि तपाईँले त्यो आवर्सको कभर प्लस यो 600 पनि पाउन सक्नुहुन्छ,
भन्नाले काम छोडेको पनि होइन, काम निकालेको पनि होइन, स्वास्थ्यको कारणले जान नसकेको स्थितिमा पनि यो ती व्यक्तिले पनि यो अनइम्प्लोइमेन्ट फारम भर्न पाउँछन्।
पाउँछन्। तर उहाँहरूको अब उहाँहरूको स्ट्याटस, अब उहाँहरूले पाउने नपाउने अथवा उहाँहरूको बेसिक हिस्ट्री अब कतिपयको के छ भने अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँलाई अहिले तत्कालै यो 2-3 महिनामै अथवा 2-3 हप्तामै राहतको आवश्यक छ बाँच्नको लागि अथवा आफ्नो आर्थिकको लागि छ भने तत्काल फाइल गर्नुहोस्, अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गर्नु, अनइम्प्लोइमेन्ट क्लेम गर्नुहोस्। तर होइन चलिराखेको छ भने र भोलि तपाईँ जान सक्ने अवस्था छ, तपाईँको बिजनेस अथवा तपाईँको जबमा जान सक्ने अवस्था छ भने तपाईँले केही नगर्दाखेरि पनि 2-3 हप्ता अझै वेट गर्दा पनि केही फरक पर्दैन।
भन्नाले त्यो काममा फेरि
तर यहाँ मान्छे के छ भने अहिले फ्रीमा पैसा पाइरहेछ, अनइम्प्लोइमेन्ट क्लेम गर्ने हो, पैसा लिइहाल्ने हो भन्ने जुन मनोविज्ञानले काम गरेको छ, त्यो मनोविज्ञानबाट चाहिँ नि अलिकति केही समय धैर्य गर्दा अझ राम्रो देखिन्छ। किनभने
हो मैले यही कुरा गर्न खोजेको, जस्तै कामबाट निकालिएको होइन, तर यो स्वास्थ्यको कारणले अहिलेको यो सङ्क्रमणको कारणले त्यो काममा जान नसकेको, तर भोलि त्यही काममा फर्किन सक्ने सम्भावना छ भने यो 2-3 महिना मात्रैको लागि चाहिँ अथवा 2-3 हप्ता कति जान्छ थाहा छैन, यो अवस्थामा चाहिँ नभर्दा पनि हुन्छ, भर्दा पाइन्छ।
अहिले एउटा मनोविज्ञान के छ भने अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गर्दा पैसा आइहाल्छ, अब पैसा किन नलिने भन्ने पनि एउटा मनोविज्ञानले हाम्रो समाजमा काम गरिरहेको देखिन्छ। त्यो एउटा अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गर्दाखेरि भोलि तपाईँले ग्रिन कार्ड एप्लाई गर्दाखेरि पनि त्यहाँ केही सर्टेन क्राइटेरिया हुन्छ अथवा तपाईँले सिटिजनको प्रक्रियामा जाँदा पनि हुन्छ। अब त्यसैले तपाईँलाई आर्थिक रूपमा तपाईँ अत्यन्तै कमजोर हुनुहुन्छ, आर्थिक रूपमा तपाईँ धान्नै नसक्ने हो भने तत्काल अनइम्प्लोइमेन्ट क्लेम गर्नुहोस्, जुन रिफन्ड हो त्यो लिनुहोस्। तर तपाईँको चलिराखेको छ 2 महिना अथवा 2 हप्ता तपाईँको चल्न सक्ने अवस्था छ भने तपाईँ त्यो नलिकन पनि घर बस्नुहोस्, तर घर बस्नुहोस्। किनभने गभर्मेन्टले अहिले यो सबै कुरा ल्याएको कारण नै के हो भने मान्छे जबमा अथवा अन्य पब्लिक ट्रान्सपोर्टेसनमा अथवा अन्य सामुदायिक कामहरूमा गतिविधिमा नजाउन्, जसले गर्दा यो जुन सङ्क्रमण छ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जुन यो भयङ्कर डरलाग्दो अवस्था छ त्यसलाई रोक्नको लागि नै गभर्मेन्टले फेसिलिटेट गरेको कुरा हो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी काममा जानु नै बाध्यता छैन। जस्तै कतिपय मैले देखिराखेको छु, अब अझै पनि एउटा पब्लिक ठाउँमा गएर स्टोरमा जो धेरै मान्छेको आवत जावत हुन्छ, धेरै मान्छेहरू त्यहाँ संलग्न हुन्छन्, त्यस्तो ठाउँमा गएर काम गर्नु भनेको अत्यन्त रिस्क हो। त्यो आफ्नो लागि पनि रिस्क हो व्यक्तिगत रूपमा, त्यो परिवारको लागि पनि रिस्क हो र त्यो समाजको लागि पनि रिस्क हो। त्यसैले नै यो कोभिड-19 को बारेमा एउटा गभर्मेन्टले एउटा मान्छेलाई घरै बसेर यो 2 हप्ता, यो 4 हप्ता, यो 8 हप्ता घरै बसेर पनि यो रोगको समाधानको लक्षण जुन छ यो समाधान होस् भनेर ल्याएको प्याकेज हो।
जस्तै जस्तै अब अर्को एउटा छ यहाँ कमेन्ट बक्समा प्रश्नहरू केही आएका छन्। जस्तै नयाँले के गर्ने भनेर सोध्नु भएको छ यहाँ एकजनाले, जो भर्खर मात्र अमेरिका आउनुभयो, यो 19कै बिचमा आउनुभयो, 19मा चाहिँ केही महिना मात्रै काम गर्नुभयो अथवा यो 20 लाख आउनुभयो, त्यस्ताहरूले के गर्ने?
अब त्यस्ताहरूको त्यही आर्थिक अवस्था अत्यन्त छ, दयनीय छ भने त्यस्तो अवस्थामा तपाईँले अनइम्प्लोइमेन्ट क्लेम गर्नुहोस् यो कोभिड-19को बारेमा। होइन तपाईँ चल्न सक्ने अवस्था छ भने अझै तपाईँ 2-3 हप्ता चाहिँ तपाईँले अनइम्प्लोइमेन्ट क्लेम गरेर पनि ठुलो पैसाको आउने होइन, तर जीवन चल्ने पैसा चाहिँ आउँछ। आर्थिक अवस्थामा तपाईँको केही राहत चाहिँ मिल्छ तत्काललाई, तर तपाईँको आफ्नो आर्थिक it depends to your income, तपाईँको के छ खर्च कम गर्नुहोस् अहिले। जस्तै अब अहिले देखिएको कुराहरू के छ भने यदि तपाईँले मोर्गेज पेमेन्ट गर्नुभएको छ भने मोर्गेज कम्पनीलाई भन्नुहोस् म केही 3 महिना पेमेन्ट गर्न सक्दिनँ भन्नुहोस्, यो डिफर भइरहेछ यो अहिले हरेक कुराहरू। रेन्टको कुरा त्यही भइरहेछ, रेन्ट तपाईँले रेन्ट तिर्ने ठाउँलाई भन्नुहोस् म 3 महिना तिर्न सक्दिनँ भन्नुहोस्। र तपाईँको खर्चहरूमा बचत गरेर पनि तपाईँ 2 महिना त एटलिस्ट तपाईँ बाँच्न सक्ने एउटा आफ्नो इकोनोमिक रूपमा दक्ष हुनुहुन्छ भने अनइम्प्लोइमेन्ट पनि दुईवटा भेराइटी भयो, एउटा कोभिड-19को कारणले गर्दा र यो रेगुलर अनइम्प्लोइमेन्ट होइन छ सक्नुहुन्छ भने धैर्य गर्न सक्नुहुन्छ।
जस्तै यहाँ इन्द्र गुरुङले एउटा सोध्नु भएको छ प्रश्न, म ग्यास स्टेसनमा काम गर्छु र अहिले पनि मैले काम छोडेको छैन, त्यस्तो अवस्थामा मैले चाहिँ के पाउने सम्भावना हुन्छ, हामीले पाउने सम्भावना हुन्छ भनेर सोध्नु भएको छ।
अहिले त्यसको लागि त त्यही अब तपाईँको स्टिमुलस चेक जुन हो त्यही 1200, यदि तपाईँ म्यारिड फाइलिङ जोइन्टली हुन्छ भने 1200, 2400, यदि सिङ्गल हुनुहुन्छ भने 1200 अहिले पाउन सक्ने अवस्था त्यही।
उहाँ काम गरिरहनु भएको छ, उहाँले काम गरिरहे पनि यो जुन यो 1200को एउटा बोर्डर लाइनको पैसा छ त्यो त काम गरे पनि नगरे पनि उहाँहरूले पाउनुहुन्छ।
तर म उहाँलाई के सजेस्ट गर्छु भने तपाईँको कामको नेचर कस्तो छ, तपाईँ यदि धेरै मान्छेसँग पब्लिकसँग कन्ट्याक्ट हुनुहुन्छ भने तपाईँ आफ्नो शरीरलाई आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर चाहिँ अहिले काम गर्ने अवस्थातिर नलाग्नुहोस्, घरै बस्नुहोस्। यो काम भनेको कुरा बरु अरू पनि पाउन सकिन्छ, 2 हप्तापछि 2 महिनापछि अरू काम पनि पाइन्छ। र तपाईँको त्यो कस्तो अवस्थामा तपाईँ हुनुहुन्छ त्यसमा भर पर्छ।
भनेपछि यो भनौँ न, यो 20बाट काम सुरु गरेकाहरू, 18 पनि होइन 19 पनि होइन, 20बाट मात्रै काम गर्न सुरु गरेकाहरूले चाहिँ अहिले यो अनइम्प्लोइ चाहिँ नपाउने सम्भावना हुन्छ।
यदि उहाँहरू जबबाट यो अब त्यो पनि स्टेट अनुसार फरक फरक नियम छ होइन, स्टेटको हरेक स्टेटको फरक नियम छ, कति महिना काम गर्नुपर्ने भन्ने छ। तर जुन 600 दिने भनेको छ त्यो त उहाँहरूले पाउनुहुन्छ पर विक त।
अनि यो 1200को जुन छ नि, यो 18 वा 19को ट्याक्स फाइलको आधारमा दिने भनेको मान्छेहरूले त यो 20मा आएर काम गर्नुभएको उहाँहरूले पाउनु भएन।
उहाँले चाहिँ पाउनु भएन, उहाँले चाहिँ पाउनु भएन त, उहाँले त 1200 पाउनु, 1200 पाउनु
जस्तै अब यो उबर र ट्याक्सी चालकहरूको बारेमा अलिकति चर्चा गरौँ न, किन भन्दा यो विशेष गरी सहरी क्षेत्रहरू न्युयोर्क, क्यालिफोर्निया लगायतका अलि बाक्लो नेपालीहरू बस्ने ठाउँमा चाहिँ धेरै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले उबर तथा ट्याक्सी जो स्वरोजगार अन्तर्गत पर्छ त्यसमा पनि काम गर्नुभएको छ र अरू पनि स्वरोजगार जो सेल्फ इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ के हुन्छ स्थितिमा यो सेल्फ इम्प्लोइ?
हो। यो पहिला यो जो सोल प्रोपाइटरहरूले अनइम्प्लोइमेन्ट क्लेम नगर्ने भन्ने पहिले नियम थियो र अहिले यो कोभिडको 19को प्रभावले गर्दा जसले सोल प्रोपाइटर भएर उहाँहरूले आफ्नो व्यवसाय व्यापार जस्तै उबर, डे केयर, स्पा आदि इत्यादि सोल प्रोपाइटरको हैसियतमा उहाँहरूले जुन बिजनेस सञ्चालन गरिरहनु भएको छ र अहिले त्यो बन्द हुनको कारणले उहाँहरूले अनइम्प्लोइमेन्ट क्लेम गर्न सक्नुहुन्छ।
जस्तै यो एउटा प्रश्न आएको छ, यो लिड अफको अवस्थामा के गर्ने भनेर।
के भएको?
लिड अफ
ए त्यसमा चाहिँ अब उहाँले अनइम्प्लोइमेन्ट क्लेम गर्नु पऱ्यो त,
गर्न मिल्छ।
गर्न मिल्छ त, गर्न पाउनुहुन्छ।
यो उबरको बारे, यो उबर र ट्याक्सी चालकको बारेमा अझै यसलाई अलि चर्चा गरौँ न।
होइन उबर र जो उबर लगायत स्पा, डे केयर अनि यो अन्य जो सोल प्रोपाइटर भएर काम गर्नुभएको छ उहाँहरूले यो कोभिड-19को कारणले गर्दा आफ्नो व्यवसायलाई कन्टिन्यू गर्न सक्नु भएको छैन, त्यस्तो व्यक्तिले अनइम्प्लोइमेन्ट ट्याक्स फाइल गर्न सक्नुहुन्छ र अनइम्प्लोइमेन्ट ट्याक्सको साथसाथै उहाँले जुन कोभिड-19को पनि जो 600 यो त्यो ट्याक्स पनि त्यो एमाउन्ट पर विक पनि लिन सक्नुहुन्छ। अहिले चाहिँ त्यो व्यवस्था गरेको छ।
अहिले हामी दूरबीन नेपाल.कमको यो प्रत्यक्ष प्रसारणमा छौँ र हामी चर्चा गर्दैछौँ यो कोरोना सङ्क्रमण र ट्याक्स फाइलको अवस्था। हामीसँग अहिले किया एकाउन्टिङ ट्याक्स सर्भिस एलएलसीका केशव बराल हुनुहुन्छ। तपाईँको पनि कुनै प्रश्नहरू छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। र हामी अब जाउँ यो सानो तथा मझौला व्यवसायी।
ल त्यसको लागि चाहिँ के छ भने स्मल बिजनेस भनेर हामी अहिले जो नेपाली कम्युनिटीहरू छौँ नेपाली कम्युनिटीको अधिकांश धेरै स्टेटहरूमा, लगभग सबै स्टेटहरूमा, सबै सिटीहरूमा नेपालीहरूले आफ्नो बिजनेस सुरुवात गर्नुभएको छ र प्रायः त्यो बिजनेस चाहिँ 5-7 जना इम्प्लोइ राखेर एउटा मिडियम स्तरको बिजनेस चलाउनु भएको छ। र यो बिजनेस चलाउनुको लागि जुन अहिले फेडरल कोभिड-19को कारणले जुन एउटा विभिन्न गभर्मेन्टले, फेडरलले एउटा लोनको र ग्रान्टको व्यवस्था गरेको छ, त्यसमा मुख्य तिनवटा, मैले तिन क्याटेगोरीमा त्यसलाई राख्छु। पहिलो के छ भने यो EIDL भन्छ, इकोनोमिक इन्जुरी डिजास्टर लोन भन्छ EIDL। र यो सामान्य प्रक्रियाबाट यदि जसको बिजनेस यो फेब्रुअरी 15, 2020 भन्दा अगाडि अलरेडी सिस्टममा छ र अलरेडी यसको दर्ता भइसकेर कामको सुरुवाती छ भन्ने अवस्था छ र उहाँहरूले EIDL loan चाहिँ 10,000, त्यो 10,000 चाहिँ उहाँहरूले सामान्य एउटा फर्म फिलअप गरेर अनलाइनबाट फिलअप गर्न सकिन्छ। sba.gov भन्ने अनलाइन छ, त्यसमा गएर उहाँहरूले आफ्नो बिजनेसको नेचर के हो, सोल प्रोपाइटर हो कि पार्टनरसिप हो कि एस कर्पोरेसन हो, त्यसमा बिजनेसको EIN number, नाम, एड्रेस, त्यसपछि त्यो ओनरको नाम, एड्रेस, सोसियल नम्बर लगायतका विवरण भरेपछि त्यो कम्तीमा 45 मिनट्समा तपाईँहरू त्यो EIDL लोनलाई एप्लाई गर्न सक्नुहुन्छ र त्यो पछि ग्रान्टमा कन्भर्ट गर्ने भन्ने अहिलेको व्यवस्था गरेको छ। त्यो चाहिँ EIDL economy injury disaster loan भन्ने छ, त्यो पहिलो खालको भयो। र त्योसँगै जोडेको अर्को SBA को लोन छ। त्यो लोनको लागि चाहिँ सर्टेन फर्महरू, सर्टेन फिनान्सियल रिपोर्टहरू, सर्टेन त्यो मान्छेको क्राइटेरिया, हिस्ट्री, ती धेरै कुराहरू राखेर अब बिजनेसको एउटा तिर्न सक्ने नसक्ने त्यसलाई विभिन्न प्रक्रिया अनुसार उसले त्यो SBA loan पनि एप्लाई गर्न सक्छ। र त्यसको लागि चाहिँ केही समय लाग्न सक्छ, त्यसको प्रक्रिया अलि लामो छ। नम्बर 2।
हामी यो प्रत्यक्ष प्रसारणको अन्तिम अन्तिममा छौँ। कुनै पनि जिज्ञासा भएमा तपाईँहरूले हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। फेरि पनि हामी अर्को दिनमा पनि तपाईँहरूको जिज्ञासा समाधान गर्ने प्रयास गर्नेछौँ। अहिले यहाँ एकजनाले सोध्नु भएको छ, हाम्रो राज छेत्रीजीले, यो TPS स्टाटसमा रहेकाहरूले यो सेल्फ इम्प्लोइ भर्दा के गर्ने भनेर सोध्नु भएको छ।
त्यो चाहिँ तपाईँहरूको आफ्नो जो लयर हुनुहुन्छ, तपाईँहरूको जो लिगल, जोसँग तपाईँले एउटा लिगल कम्युनिकेसनमा रहनु भएको छ, लयरसँग सम्पर्क गरेर तपाईँले त्यो चाहिँ सोल प्रोपाइटरको फर्म भर्न सक्नुहुन्छ। र अर्को म अहिले भन्दै थिएँ बिजनेसको थर्ड स्टेपमा यो पेचेक प्रोटेक्सन प्रोग्राम भन्ने छ। यसको बारेमा यो अस्ति फ्राइडेबाट मात्रै बल्ल बाहिर आएको छ। त्यो भनेको चाहिँ के हो भने जति पनि इम्प्लोइहरू राखेर बिजनेस गर्नुभएको छ उहाँहरूको इम्प्लोइको पेरोलको जुन पेरोलमा भएका जो इम्प्लोइको कस्टलाई त्यसमा बिजनेसले इम्प्लोयरले थप गर्ने सोसियल सेक्युरिटी र मेडिकेयर सहित एभरेज पेरोल मान्ने, जस्तै 12 महिनाको पेरोल छ भने 12 महिनाको एनुअल पेरोल छ भने त्यसलाई मन्थली पेरोल गरेर त्यसमा 2.5 टाइम्सले मल्टिप्लाई गरेर आएको रकम यो पेचेक प्रोटेक्सन प्रोग्राम अन्तर्गत यो गभर्मेन्टले ब्याङ्क मार्फत लेन्डर, एसबिएको लेन्डर जति पनि ब्याङ्कहरू छन् तिनीहरूलाई एसबिएको लेन्डर मानिएको छ र ब्याङ्क मार्फत त्यो लोन एप्लाई गर्न सकिन्छ। र त्यसको प्रक्रिया चाहिँ बल्ल अस्ति यो फ्राइडेबाट अप्रिल 3बाट सुरु भयो। यो चाहिँ स्मल बिजनेसहरूको लागि अप्रिल 3बाट र जसको सोल प्रोपाइटर छ जो तिनीहरूको चाहिँ यो अप्रिल 10बाट सुरु गर्ने भन्ने भइरहेछ। र यसमा अलिकति अप्ठ्यारो र धेरैलाई यसमा अलिकति गाह्रो भइरहेको छ एप्लाई गर्नको लागि। र कतिपय ब्याङ्कहरूले अनलाइन सिस्टम राखेका छैनन्। जस्तै मैले देखेअनुसार ब्याङ्क अफ अमेरिकाले अनलाइन सिस्टम राखेको छ, त्यसमा सामान्य तपाईँले फर्म भरिदिनु भयो भने त्यो ब्याङ्क अफ अमेरिकामा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसको अहिले चाहिँ सामान्य फर्म राखेर भर्ने, एप्लाई गर्ने, तर पछि चाहिँ तपाईँले 2019को पेरोलका जति पनि डकुमेन्टहरू छन्, पेरोलका क्वार्टर रिपोर्टहरू, W-2को रिपोर्ट, पेरोल समर रिपोर्ट, ती सबै पछि देखाउनु पर्ने भन्ने प्रावधान राखेको छ। र कतिपय ब्याङ्कहरूले अझै पनि त्यो सिस्टममा अनलाइनमा अपडेट नगरेकोले धेरैलाई गाह्रो भइरहेको छ। सबै त्यो एप्लाई गरिसकेर लिइसके र हामीले लिन पाइँदैनौँ कि भन्ने पनि एउटा मनोविज्ञानले काम गरिराखेको छ। अहिले भर्खरै 3 घन्टा अगाडि मात्रै पनि प्रेसिडेन्ट ट्रम्पले एउटा फोन कन्फरेन्स देखेको लाइभ आइरहेको थियो। विभिन्न ब्याङ्क अफ अमेरिका, जेपी मोर्गन लगायतका ब्याङ्कका सिओहरू राखेर एउटा फोन कन्फरेन्स गरेका थिए। सायद त्यसमा केही उनीहरूले चेन्ज गरेर जति पनि साना व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो हुने उपाय निकाल्दैछन्, त्यसमा आत्तिहाल्नु पर्ने कुरो छैन। र त्यसले तपाईँको 2.5 टाइम्सले जुन आउँछ त्यसले तपाईँलाई इम्प्लोइको कस्ट र तपाईँको रेन्ट र युटिलिटी तिर्ने हिसाबले एउटा सामान्य त्यो प्रावधान राखिएको छ। र यो पछि त्यो क्राइटेरियाभित्र पऱ्यो भने सबै ग्रान्टमा जान्छ, लोन नतिर्नुपर्ने हुनसक्छ। र यदि तिरिहाल्नु पर्ने भयो भने पनि स्मल 0.5% अथवा 1% एराउन्डमा त्यो लोनको अहिले पेचेक प्रोटेक्सन प्रोग्राम भनेर धेरै मान्छेलाई अहिले त्यो छ र धेरै मान्छे अहिले त्यसैमा व्यापारी बिजनेसहरू सबैजना एकाउन्टेन्टहरू सबै त्यसमा बिजी छन्, किनभने त्यो ब्याङ्क थ्रु गर्नुपर्ने भएकोले र सबैका ब्याङ्क कसैको कुनै ब्याङ्कमा एकाउन्ट छ, कसैको कुनै ब्याङ्कमा एकाउन्ट छ, कुनै ब्याङ्कले कुनै मोडलको फर्मेट तयार गरेको छ, कुनै ब्याङ्कले कुनै मोडलको फर्मेट तयार गरेको छ, त्यो आफैमा पनि अलिक कन्फ्युजिङ भएकोले अलिक त्यसले चाहिँ गाह्रो बनाएको छ। र म के अनुरोध गर्छु भने जति पनि सामान्य स्मल बिजनेसहरू हामी गरिराखेका छौँ उहाँहरूले छिटोभन्दा छिटो एसबिए लोन जुन EIDL भन्ने छ 10,000 जुन पछि ग्रान्ट भएर नतिर्नुपर्ने हुन्छ त्यो चाहिँ एप्लाई गरौँ। र पेचेक प्रोटेक्सन प्रोग्रामको लागि चाहिँ आफ्नो ब्याङ्कमा आफ्नो व्यवसायको ब्याङ्क खाता जहाँ छ त्यो ब्याङ्कमा सम्पर्क गरेर त्यसले सायद धेरै ब्याङ्कले आज भोलिसम्म पनि त्यो अपडेट गर्ने ल्याउँदैछन्। त्यहाँबाट पनि हामी त्यो पेचेक प्रोटेक्सनबाट आफ्नो मन्थली पेरोलको 2.5 टाइम्स लिएर इम्प्लोइको स्यालेरी र रेन्ट युटिलिटी तिर्न सक्ने व्यवस्था गरेका छ।
हस्, धन्यवाद, तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो। हामी यो कोरोना सङ्क्रमण र त्यसले नेपालीहरूमा पारेको प्रभाव र नेपालीहरूलाई कसरी मोटिभेसन गर्ने, कस्ता कस्ता समस्या छन् भनेर पछिल्लो समय निरन्तर हामी प्रत्यक्ष प्रसारण छौँ। यसै विषयहरूमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। अहिले हामीले कोरोना सङ्क्रमणको समयमा अमेरिकामा ट्याक्स फाइलको अवस्थाको बारेमा कुरा गऱ्यौँ किया एकाउन्टिङ एन्ड ट्याक्स सर्भिसका केशव बरालसँग। तपाईँले समय दिनुभयो, धन्यवाद।
जानुभन्दा अगाडि म थोरै 2 मिनट आफ्नो कुरा राख्न अनुमति चाहन्छु। मेन कुरा अहिले देखिएको के छ भने जति पनि व्यावसायिक बिजनेस गर्नुभएको छ, व्यवसायी स्मल व्यवसायी ओनर नेपालीहरू हुन्छ, उहाँहरूले आफ्नो रेन्टको लागि मोर्गेजको लागि सम्बन्धित तपाईँको ब्याङ्क अथवा उसमा फोन गरेर 3 महिना 4 महिना त्यसलाई डिले गर्ने प्रावधान पनि छ। त्यस्तै तपाईँको युटिलिटीका बिलहरू पनि तपाईँ केही समय पछि तिर्न सक्ने व्यवस्था गर्न सक्ने अवस्था छ, जसले गर्दाखेरि तपाईँलाई यो तत्काल अहिलेको राहत मिल्छ। र जति पनि नेपाली अथवा हामी इन्डिभिजुअलहरू छौँ, हामीले विभिन्न फोनहरू र विभिन्न मेसेज विभिन्न लिङ्कहरू प्राप्त गरिराखेका हुन्छौँ, ती सबै अथेन्टिक हुँदैनन्। त्यसैले अथेन्टिक हो कि होइन भनेर तपाईँले स्टेटको, आइआरएसको, फेडरलको अथेन्टिक वेबसाइटमा मात्रै आफ्ना पर्सनल इन्फर्मेसनहरू दिनुहोला, जहाँ तपाईँले आफ्नो ब्याङ्कको सोसियल नम्बर र कम्पनीको EIN number दिनुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्छ। त्यो कुरामा अत्यन्तै चनाखो हुनुहोला। र अझै पनि म जाँदा जाँदै म के अनुरोध गर्छु भने जति पनि हामी नेपालीहरू छौँ, यो धेरै टाढा आएर हामी आफ्नो व्यावसायिक र आफ्नो एउटा कर्मथलो बनाएर बसेका छौँ। यो अवस्था भनेको अत्यन्त जोखिम अवस्था छ। यो अवस्था भनेको हामी बाहिर निस्किने अवस्था छैन। त्यसैले काममा यदि तपाईँलाई काम एउटा हेल्थको हिसाबले यो अहिलेको कोरोना यो कोभिड-19को हिसाबले जोखिम मुक्त छ भने मात्रै काममा जानुहोस्, नभए तपाईँ अझै 1-1.5 महिना घरमा बस्नुहोस्, आफू पनि सुरक्षित रहनुहोस्। काम भनेको कुरा हामीले जति पनि पाउन सक्छौँ, तर जीवन भनेको कुरा एकपटक मात्रै पाउने कुरा हो। त्यसैले यो एउटा गभर्मेन्टलाई, एउटा समुदायलाई, एउटा कम्युनिटीलाई पनि, आफ्नो परिवारलाई र स्वयं आफूलाई पनि फाइदाजनक कुरो भएकोले यो 2 हप्ता अथवा 4 हप्ता जति पनि लाग्न सक्छ सुरक्षित भएर बस्नको लागि पनि म यहाँ सबैलाई हार्दिक अनुरोध गर्छु। र कार्यक्रममा मेरो कुरा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि दूरबीन नेपाल लगायत सबै यो हेर्ने दर्शक दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद र नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि, नमस्कार।